को थियो पातलो? डेभिस फोरकोमा त्यो रातो टी सर्ट त्यो लगाएको त्यो काली न काली को थियो पातलो? को थियो पातलो?
सो म्याम, हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो बिल्ला अनि बुढा परेको छ मेरो।
हो कि?
के गरे भाइ, के गरे?
के?
के?
अब
कति हिरो देखेको त?
I'm hero.
यति मात्र के भनिदिनुपर्छ साथीहरू, उहाँले I'm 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 गर्नुहुन्छ।
Everybody, hello and namaste and welcome back to another brand new vlog with a new day, new vlog. आज तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै र आरामै छु र फेरि पनि आएको छु म हजुरहरूको साथमा नयाँ दिन नयाँ सुरुवात फेरि पनि नयाँ भ्लग लिएर। र आजको चाहिँ दिन चाहिँ एकदम गर्मी, one of the hottest day भनौँ न होइन। मेरो चाहिँ इङ्ग्लिसलाई चाहिँ अलिकति चाहिँ जजमेन्ट नगरिदिनु होला, यस्तै छ मेरो होइन, यस्तै छु म। सो फ्याम, आज चाहिँ एकदम लास्टभन्दा लास्ट गर्मी छ र अनि भर्खरै चाहिँ यस्तो भयो, भ्लग बनाउने भनेर सो भ्लग बनाउँछ भनेर भनिरहेको थिएँ फ्याम होइन। फेरि फेरि हिजो चाहिँ मोबाइलले चाहिँ घात गरिदिइहाल्यो, हिजो पनि भ्लग आएन होइन, तर आज चाहिँ एनी how जसरी पनि भ्लग आउँछ, किनभने चाहिँ तपाईँहरू मेरो फ्यामहरूले चाहिँ हामीलाई यति धेरै माया गरिदिनु भएको छ, त्यो तपाईँहरूको लागि पनि हामी आउने नै आएका छौँ र म पनि आइसकेको छु। किनभने हिजो मोबाइलले चाहिँ यति घात गरेँ नि होइन, तपाईँको चाहिँ भनौँ न स्क्रिनको चाहिँ तपाईँको स्क्रिनको त्यो जुन गमहरू हुन्छ त्यो निस्केको थियो होइन। अनि झन् त्यही माथि चाहिँ अलिकति मोबाइलहरू अलिकति प्रब्लम आइसकेको थियो, फेरि स्टोरेज फेरि यति नमजाले स्टोरेजहरू चाहिँ फुल भइसकेको थियो र त्यो रिसेट गर्दाखेरि सब उडेको थियो कि नि त, अब सब उडेको थियो। त्यही भएर फेरि पनि अनि मोबाइल चाहिँ अब त्यस्तै भयो। अनि हिजो बनाउँदाखेरि अलिकति टाइम लाग्यो होइन फ्याम होइन। अब अहिले चाहिँ नानी यहाँ सुतिरहेको छ फ्याम है, अहिले नानी सुतिरहेको छ र म चाहिँ यहाँ तपाईँहरूसँग चाहिँ म आएको छु कुरा गर्नको लागि र भ्लग गरिरहेको छु फ्याम। र आजको दिन यति गर्मी छ, यति गर्मी छ फ्याम होइन, बस्नु साध्य छैन होइन, फ्यान नबालेसम्म बस्न मिल्दैन होइन। तर चाहिँ मैले फ्यान चलाएको छैन फ्याम होइन, फ्यान पनि चलाएको छैन किनभने चाहिँ डिस्टर्बेन्स आउँछ भनेर मैले फ्यान पनि चलाएको छैन। र फेरि कसले हो फेरि सालीले उताबाट फोन हानिरहेको छ होइन, उता सालीले फोन हानिरहेको छ, फेरि मैले चाहिँ फोन काटेको छु। I'm really sorry है, तिम्रो मैले फोन काटिरहेको छु, मैले यहाँ भ्लग गरिरहेको छु, त्यही भएर चाहिँ I'm really sorry भन्न चाहन्छु तिमीलाई है। है सालीलाई चाहिँ म एकदम एकदम सरी भन्न चाहन्छु किनभने फोन हानेको हानी गरिरहेको छ उसले। I'm sorry साली है। सो फ्याम अब चाहिँ हामी चाहिँ अब नानीलाई चाहिँ म उठाएर चाहिँ नानी सुतिरहेको छ बिचरा, ऊ एकदम टायर्डनेस भइरहेको छ होइन, किनभने उसको चाहिँ हुन्छ त अब लेडिज प्रब्लम हुन लाखा नि त, लेडिज प्रब्लम भएको छ, त्यही भएर पनि उसले चाहिँ उसको चाहिँ पेटहरू दुखेको छ, त्यही भएर पनि अब उसलाई चाहिँ बाहिर फ्रेस हुनको लागि लान्छु। फेरि बाहिर जाने पनि कसरी के हेर्नु न, यस्तो टन्टपुरी घाम लाखाने कसम चाहिँ पोखरामा यस्तो घाम छ लाखा भनेपछि बाहिर चाहिँ चितवन नारायणघाटतिर तराई जिल्लातिर कति भयो होला कि, कति गर्मीले पछि सात दिन हुनुभयो होला कि फ्याम होइन। सोच्दाखेरि पनि औडा लाग्छ नि त, एकछिन हामी यसो घर यसो गर्मी हामी बस्न सक्दैन। पोखरा जस्तो चाहिँ सिटीमा चाहिँ मौसम यस्तो छ भने अरू ठाउँमा कस्तो होला फ्याम होइन। र तपाईँहरूले कहाँ कहाँबाट हेरिदिनु भएको छ कमेन्ट डाउन बिलो। र अनि फेरि चाहिँ एउटा कुरो त मैले त भन्नै बिर्सिएको, I love you guys, I love you fam. So fam अब अहिले चाहिँ म नानीलाई उठाउँछु, नानीलाई उठाइसकेपछि म चाहिँ एकछिन सालीकोमा जान्छु, सालीकोमा गइसकेपछि उसले फोन हानिरहेको छ, हामी चाहिँ त्यहाँ जानेछौँ। त्यहाँ गइसकेपछि चाहिँ आज नानीलाई चाहिँ यसो बाहिरतिर यसो घुमाऊँ भनेर सोचिरहेको छु, किनभने फ्रेस पनि हुनु पर्ने भएको छ। र चाहिँ आज शनिबारको दिन कामहरू केही पनि छैन, आनन्द, शनिबार is the best day होइन, किनभने कामहरू पनि त्यस साह्रो हुँदैन फ्याम होइन, साह्रो हुँदा नि कामै हुँदैन फ्याम, किनभने सबै बिदा हुन्छ, सब बिदा हुन्छ, सब बन्द हुन्छ। र फेरि भोलि आइतबारदेखिबाट चाहिँ कामहरू गर्नुपर्ने छ। अनि अहिले ड्याडी चाहिँ उहाँ काठमाडौँ जानुभएको छ, ड्याडीको चाहिँ कामको लागि चाहिँ ड्याडी काठमाडौँ जानुभएको छ, हिजो नाइटमा जानुभएको छ। I think आज बेलुकासम्म आइपुग्नुहुन्छ होला ड्याडी होइन। सो ड्याडी आउँदाखेरि चाहिँ सो ड्याडी राम्रोसँग आउनु होला, तपाईँ पनि एकदम राम्रोसँग आउनु होला है। र सो फ्याम अब अहिले चाहिँ म चाहिँ रेडी हुन्छु र नानीलाई उठाएर रेडी बनाउँछु र अनि हामी जानेछौँ बाहिर, र त्यसपछि म तपाईँहरूलाई वहीँ गएर भेट्नेछु है। सो हेर्दै गर्नु होला फ्याम, माया नमारिदिनु होला। रेडी हुँदैछ होइन। अनि मेरो अल्छी बुढी, ए अल्छी भर्खर उठेर त्यही पनि हाई हाई गऱ्यो, कति इनएक्टिभ देखियो आज। अझै निन्द्रा लाग्यो, उ, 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 हाई हाई। हजुर किन त्यो यस्तो अल्छी भएको?
अरे
किन यस्तो अल्छी भएको?
मौसमको कारणले गर्दा होला,
ल हेर्नु ल, बोल्दा बोल्दा हाई हान्यो।
मौसमको कारणले गर्दा होला। मलाई सुता सुता गरेको थिएँ अनि मलाई
तपाईँले आँखा देख्न सक्नुहुन्छ, आँखा हेर्न सक्नुहुन्छ, आँखा पुरा निन्द्राले।
ओठकी ओठ पारेर चाहिँ मलाई खोइ कता लगाउनु भयो होला थाहा छैन।
सो फ्याम होइन, अब हुन्छ नि, हो ल ल ठिक छ, मौसमहरू यस्तो छ होइन, मौसम यस्तो छ मैले माने होइन, तर हेर्न सक्नुहुन्छ मौसम यस्तो हुँदाखेरि पनि होइन, अनि मौसम यस्तो छ भन्दैमा चाहिँ अनि सुत्या सुत्या त गर्नु हुँदैन त, ज्यान बलस्सै हुन्छ होइन। अनि अझै पनि उहाँ चाहिँ बाहिर जान खोज्नु भएको छैन, अझै सुतिराख्नु पऱ्यो जस्तो भइरहेको होला उहाँलाई। हो सुतिराख्नु जस्तो भयो। ल ल
नगर्नु न पापी, हाई गर्न नदिने
ल ल ल ल ए ल हेर्न निन्द्राले आएका।
जान।
होइन, सो फ्याम अब चाहिँ नानी चाहिँ अब रेडी हुँदैछ।
कस्तो होला नगर्नु न, कस्तो।
के गरे के गरे, यस्तो छ मान्छे, आम्मामामामामामा त प्रभु। सो फ्याम अब चाहिँ हामी रेडी हुँदैछौँ, रेडी भइसकेपछि चाहिँ हामी जानेछौँ बाहिर। बाहिर गइसकेपछि हामी तपाईँहरूलाई वहीँ भेट्ने नै छौँ है फ्याम है, देखाम। सो फ्याम म वहीँ भेट्ने नै छु है त।
सो यस फ्याम, म चाहिँ रेडी पनि भइसकेँ हजुरहरूको हिरोइन टक्कसँग है। अघि त निद्रामै थिएँ तर केही छैन, अब हुन्छ नि त, अब म त जान्न भनिरहेको थिएँ तर उहाँले मलाई हिन्की हिन पार्नुभयो, मलाई झ्याउलाई हिन्की हिन पार्नुभयो, त्यही भएर पनि हामी जानु लागेको। कहाँ जान्छौँ के गर्छौँ केही पनि थाहा छैन, बाटो बाटो जता जता जान्छौँ त्यतै त्यतै अब हेर्दै गर्नु होला तपाईँहरू पनि होइन।
थाहा छ
अनि अच्छा कस्तो त्यसै के त्यसै के भन्छ, कहाँ जाने हुन्छ ल उहाँलाई चाहिँ थाहा होला, मलाई चाहिँ थाहा छैन फ्यामहरू।
त्यसै के होइन, मलाई पनि थाहा छैन
अनि के त्यसै भनेको त नि नराम्रो। ओ उहाँजी यस्तो हुनुहुन्छ, उहाँजी उहाँ कस्तो हुनुहुन्छ भने काम पनि छैन बिजी पनि हुनुहुन्छ भने जस्तो।
राम्रो कस्तो काम पनि छैन आज शनिबारको ए काम पनि छैन, बिजी पनि हुनुहुन्छ।
अनि त्यही त हो त, आज त आएको
ए अब बुढो मलाई टाइम दियो काम नगर्ने, मलाई टाइम दियो, अन्त म त अब रोक तिमीलाई रोक।
ल ल ल ल ल नदेऊ नदेऊ मलाई के। अनि त्यही हो फ्याम, अब चाहिँ हामी जानुपर्ने हुन्छ है। अनि एकदम लो धु भइरहेको छ मलाई चाहिँ, लो थपेला जस्तो भएको छ। मेरो चप्पल खोइ, लो थपेला जस्तो भएको छ। मेरो चप्पल खोइ र ऊ त्यो हो र, ऊ त्यो हो कि हेर त, लो थकाइ चप्पल लाउँदा नि रिस उठ्यो यार, लो थकाइ लाए जस्तो भएको छ, निद्रा नि लागेको छ।
कुन चप्पल? ए
अनि त्यही हो फ्यामहरू, अब चाहिँ म राम्रोसँग जानुपर्ने हुन्छ है। अनि कता कता जान्छु के के गर्छु त्यो हजुरहरूलाई देखाउने नै छु। अब म त नुहाउँछु भनेर बसिरहेको थिएँ, अनि कपालमा चिप्लिक्कै तेल लाएर बसिरहेको थिएँ कि उहाँले चाहिँ मलाई हिन्की हिन पारेर जानु लाग्यो नि त, अरे यत्तिकै हिँड्छु भन्दा नि अनि हिँडेको। त्यही हो फ्याम, अब हेर्दै गर्नु होला है त। ल
अलि स्माइल अलि अलि
फ्याम, अब चाहिँ हामी जानु लागेको है। अनि उहाँले चाहिँ स्कुटर बल्ल तल निकाल्नु भयो। अच्छा के गरे भाइ, के गरे,
के अब
के गरे भाइ, के गरे?
बच्नु बच्छ गर्मी भयो कि अब I'm hero.
कति हिरो देखेको छन्। यति मात्र के भनिदिनुपर्छ साथीहरू, उहाँले I'm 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 गर्नुहुन्छ।
छिटो बस। I'm like a hero. I'm like a hero. I'm hero.
त्यही हो, उहाँलाई चाहिँ अलिकति के भनिदिनु पर्छ, I'm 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 गर्नुहुन्छ साथीहरू। अब चाहिँ हामी निस्केको।
किन निस्केको भन्दैन।
मलाई त मेरो कपाल सबै माथि गरेर होला, लिपस्टिक भयो नि त, त्यही भएर कस्तो देखेको र
I'm
मैले त्यस्तो गरेको हुन्छ। अब के गर्नु, यत्तिकै भए पनि जान पर्यो। अब खै गाह्रो छ हौ, गाह्रो छ साथीहरू, के भन्नु। हामी चाहिँ अब बिस्तारै हिँड्नु न। उहाँ चाहिँ ओभरटेक गर्नमा माहिर हुनुहुन्छ साथीहरू, के गर्नु। मलाई चाहिँ अलिकति डरै लाग्छ उहाँले चलाएको देखेर होइन।
rider हो त राइडर, राइडर हो त rider.
के अरे
I'm a rider. I'm rider. I'm scooter bike rider.
अझ चाहिँ अब यहाँ बेबी
अब यस्तो गरेर होइन, अब यस्तो गर्छु।
आयामा
Sorry sorry
fam, मेरो यहाँ पछाडिको कम्मर चिप्लेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ, मेरो कम्मर चिप्लिरहेको छ।
sorry sorry sir,
Sorry sorry,
it's okay. So fam हाम्रो चाहिँ हल्का बिस्तारै गर्नु। सो फ्याम हाम्रो चाहिँ डिसिजन भयो कि माथि घर जाने कुरा भयो होइन, किनभने भोलि मेरो सानडेडीहरू चाहिँ जानुहुन्छ, अनि आज चाहिँ यसो भेटघाट पनि गरौँ भनेर पनि हामी जान लागेको है।
हल्का पछाडि लिएर जाउँ न।
किन लग्ने नि हामी, म लग्दैन,
यहाँबाट मैले यहाँबाट देखिँदैन, यति यति मात्र देखिएँ।
देखोस् त, त्यही देखाउनलाई त हो त। मेरो लिपस्टिक कस्तो राम्रो भएछ भनेर होइन साथीहरू, हो कि होइन भन्नु त?
होइन,
अनि त्यही भएर चाहिँ आज जे जसो भयो नि अब जाऊँ न त भनेर चाहिँ जान लागेको।
जाने जाने के
अनि उहाँ गएर चाहिँ अब के हुन्छ कस्तो हुन्छ उहाँ गएर हजुरहरूलाई देखाउने नै छ है। अनि अब कति पछि आउनु भएको नि त सेन्डेडीहरू पनि, अनि अब
अरू पनि
अनि त्यही भएर पनि अब उहाँहरूलाई भेट्नुपर्ने हुन्छ। अनि आज नै हो नि त लास्ट दिन त, अनि यसो भेटेर चाहिँ हामी निस्किन्छौँ उहाँबाट चाहिँ भनेर चाहिँ अनि हामी जान लागेको। अनि हामी आइसक्यौँ। अनि
कतिजना बोलेको पब्लिकमा देखेको थिएँ, कतिजना बोलेको
घाँटीले नदिएर हो के कस्तो र नत्र यो पब्लिक होइन, म कति बोलेको छैन र, अति नै डेन्जर ऊ डिसएपोइन्टेड गर्न खोज्नुहुन्छ यार मलाई यार।
के अरे के अरे के पोइन्ट
खै के हो के हो डिसएपियर होला।
यस्तो भारी वर्ड नबोल न।
औ ल ल ल, त्यही फ्याम अब वहीँ गएर भेट। सो फ्याम हामी चाहिँ यहाँ पनि आइसक्यौँ। अनि के अरे हाम्रो निकनेम त नभनिदिउँ होइन, तर उहाँले चाहिँ छैन कोही पनि छैन कोही पनि भन्दै थियो, बट हुन त हुनुहुन्छ है, सबजना हुनुहुन्छ। आइहाल्यो ल, ढोका खुल्दैछ नि त। अच्छा कान्छो, ओइ नानी, खोइ त बाबाहरू। एउटा मेरो बहिनी चाहिँ यहाँ छिन्, कान्छी कान्छी चाहिँ यहाँ छ। अनि के गरेर बसेको र? यो कोठा त डेन्जर होला बनाएको थिएँ।
रेडी त हुन्छ।
खै आया नि बा हो र, खै
के छ
ओ हाम्रो ड्याडी चाहिँ यहाँ हुनुहुन्छ।
बाबु? नमस्ते।
तर यहाँ चाहिँ डेन्जर शीतल हावा आउँछ है। अनि उहाँले चाहिँ हुनुहुन्न हुनुहुन्न भन्दै हुनुहुन्थ्यो, तर बाबा एकछिन बन्द गरिदिनु, कपिराइट लाग्छ क्या बाबा। ए के अरे उहाँले चाहिँ हुनुहुन्न हुनुहुन्न भन्दै हुनुहुन्थ्यो, तर मैले चाहिँ जबरजस्ती हुनुहुन्छ कि हुनुहुन्छ भनेर म आएको। अनि यहाँ हुनुहुन्छ मेरो सानडेडी। अनि यतापट्ट र यतापट्ट चाहिँ डेन्जर हावा आउँछ कि, अनि त्यही भएर पनि फेरि यहाँ शीतल हावा सरर लिएर सुत्नु हो कि ड्याडी?
हो त नि, सिगरेटको धुवाँ उडाइन्छ, फिल्टर चाहिँ फालिन्छ
के भन्नु हो र?
लास्टमा।
अनि त्यही हो। अनि अब भोलि जानुहुन्छ नि त ड्याडीहरू, अनि अब यसो रमाइलो गर्न पनि पर्ने हुन्छ होइन। अनि त्यो फ्यामहरू अब हेर्दै गर्नु होला एकछिनमा है। अनि हामी यसो हल्का फुल्का गफ गर्छ अनि फेरि हामी चाहिँ यसो एकैछिन हल्का फुल्का गफ गरेको थियौँ होइन। अनि हेर्न सक्नुहुन्छ आज मैले पुरै सेतै सेतो लगाएको छु। अनि हामी चाहिँ के अरे उता एकछिन सबैजना भएर चाहिँ चिया खान जाऊँ भनेर भनेको थियौँ। त्यही भएर अब हामी जान लागेको। हल्का फुल्का सानो हुन्छ नि त, अब हल्का फुल्का त्यो दुःख सुखको यसो गफ गऱ्यौँ।
ल
अब भोलि जाँदै हुनुहुन्छ नि त, अनि अब त्यसरी गफ गर्ने अब कहिले हो कहिले थाहा छैन। अनि लगाउनु न छिटो छिटो
ल ल, कसको लगाउने हो र?
छिटो कपडा लगाउनु नानी, जाने नानी छिटो। अनि त्यही हो, अब यो चाहिँ मेरो बहिनी हो के अरे,
अघि
तर दिदी भने मोटो छ, बहिनी भने चाहिँ पातली छ। ए हेर्न सक्नुहुन्छ लास्ट पातलो छ भने किन होला है, मेरो घर फ्यामिलीमा सबजना पातलो छ, के अरे बहिनीहरू सबजना क्या, बहिनी भाइहरू सबजना पातलो छ, म मात्र छु एउटा मोटी।
Oh man, by the way, तपाईँ पनि पहिला पनि पातलै हुनुहुन्थ्यो ल, त्यो साह्रो नबोलाउनु ल।
म चाहिँ होइन ए यस्तो होइन के प्रितमदेखि लिएर हरेक
ए गरेकोमा को थियो पातलो?
होइन।
डेभिस फलकोमा त्यो रातो टी सर्ट त्यो लगाएको त्यो काली न काली को थियो पातलो? त्यो बेला को थियो पातलो?
सो म्याम हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो बिल्ला अनि बुढा परेको छ मेरो।
हो कि?
होइन, त्यति बेला त ठिक्क थिएँ, तर नानीहरू जस्तो त पातलो थिएन नि त।
यस्तो डेबिसोला गएर यस्तो गरेर त्यो रातो ठेलाहरू कोथे पातलो, अनि यत्रो अनि यहाँ यहाँ ग्यादर लाएर यत्रो त्यो कोथे त्यो पातो बेला पातलो।
अनि तर त्यति साह्रो पातलो चाहिँ थिएन। तर अहिले म यसरी मोटाएको छु साथीहरू है।
बुढाको मायाले गर्दा।
बुढाको मायाले
यताउता गरेर बुढाकै क्रेडिट
ल मनमा खुसी छ, बुढाको माया छैन, मनमा खुसी छैन भने मान्छे बुढो छ?
सेनेरी म चाहिँ पहिल्यैदेखिबाट मोटो मोटो नै थिएँ
मोटाउँदैन।
छैन।
प्रितमहरू अनि
हेर्न
नानीहरूभन्दा है।
पहिला त ठिकै थियो, पातलो पनि थिएन, मोटा पनि थिएन, ठिकै
ल अब
जस ठिक त ठिक थियो नि, मोटो नै थिएँ।
मिडियम थियो।
हेर्न सक्नुहुन्छ क्रेडिटहरू सब आफूतिर आए राम्रो, नत्र त्यस्तै हो साथीहरू, के गर्नु
क्रेडिटको कुरा गरेको छैन ल, बाई the way जे थियो जे रियालिटी हो मैले त्यही भनिदिएँ।
गर्नु भएन नानी तँलाई।
ओ म्याम गोर्खा जाने बेलामा चाहिँ, ओ म्याम गोर्खा मन्दिर जाने बेला के
ल त्यही हो म्यामहरू, अब निस्किने बेलामा म भेट्न चाहिँ तपाईँहरू। यहाँ पनि आइसक्यौँ अनि बाबा यहाँ हुनुहुन्छ, नानी यहाँ छु है, अनि मेरो अबु चाहिँ यहाँ हुनुहुन्छ, म चाहिँ यहाँ छु। अनि त्यही हो, अब हामी चाहिँ चिया खान आएको नि यहाँनिर यसरी। अनि कफीमा डेट चाहिँ यहाँ हुनु, अनि यता पुरै यस्तो छ।
उता उता उता
अनि अब कतिपयको त प्राइभेसी पनि हुन्छ नि त, त्यही भएर पनि अब मैले देखाइनँ। अनि हाम्रो चिया पनि अघि नै आएको हो। अनि फ्याम हामी चाहिँ अब निस्कि पनि सक्यौँ यहाँबाट चाहिँ, अनि जान लागेको होइन। अनि आमा अनि बाबाहरू चाहिँ उतैबाट जानुभयो, पसल जान्छु भनेर जानुभयो। अनि हामी चाहिँ अब यहाँबाट निस्केको। अनि हाम्रो सानोतिनो कामहरू पनि छ, त्यो कामहरू सक्छौँ अनि हामी यहाँबाट निस्किन्छौँ होइन। अनि हामी यहाँबाट घर जान्छौँ, हो कि होइन?
हो हो हो
हो कि होइन? यत्तिको बुढो चाहिँ हुनुपर्छ,
यतिको भाइब्स मिल्ने बुढो हुनु।
यत्तिको भाइस बुढो चाहिँ हुनुपर्छ होइन त नि। अनि त्यही हो, उहाँ चाहिँ हामीले त्यति खासै पनि बनाउन पाएनौँ होइन, किनभने अब हुन्छ नि त धेरै पछि आउनुभएको छ ड्याडी, अनि अब कतिपय कुराहरू हुन्छ नि त, अब कुरा गरेर आएको थियौँ हामी। अनि त्यही भएर पनि अनि त्यही भएर पनि हामी कति कुराहरू गफ गरेर बसेको थियौँ, हो कि होइन भनौँ न। अनि त्यही भएर पनि हामीले भिडियो झ्याप्प बनाउन सकेनौँ। अनि
सो फ्याम माइन्ड नगरिदिनु होला, हामीले चाहिँ झ्याप्प भिडियो बनाउनु सकेनौँ फ्याम होइन। अनि अब हुन्छ नि त हामीले चाहिँ अब आफ्नो पर्सनल कुराहरू पनि हल्का केही न केही पर्सनल कुराहरू त्यो कारणले गर्दाखेरि हामीले चाहिँ भिडियो बनाउन सकिएन फ्याम। र अहिले चाहिँ हामी एउटा सानो काममा आएका छौँ, त्यो काम सकिने बित्तिकै अनि हामी जानेछौँ। अनि फेरि बेलुकापट्टि फेरि
म चाहिँ घरमा पनि आइसकेँ। अनि यहाँ हेर्नु न बथानेहरू खुसी भएको। हामी घर आउँदाखेरि यदि हुन्छ, यी के हुन्छ, यी के हुन्छ, हेर्नु नि यहाँ पुरै कति राम्रोसँग आमा नगर। एउटा चाहिँ भएन,
भाउजू खै, भाउजू
भयो कि यहाँ मैले उ गरिरहेको छु। हामी चाहिँ घरमा पनि आइसक्यौँ। अनि हाम्रो सानो बथानेहरू चाहिँ पुरा रमाइरहेछन् है। अनि हुन्छ नि त आजको अलिकति यताउता गर्दै दिन बित्यो। फेरि अब हामी बेलुकातिर उता मेरो घर जानुपर्ने हुन्छ है। अनि भोलि चाहिँ अब ड्याडीहरू जानुहुन्छ नि त, सबैजना जानुहुन्छ नि त। अनि भोलि के अरे, अनि आज चाहिँ यसो रमाइलो गरेर बसौँ अनि भनेर भन्नुभएको छ। अनि हामीलाई पनि आऊ है बेलुका जसरी नै भन्नुभएको छ। त्यही भएर पनि अब हामी जानुपर्ने हुन्छ फेरि है। अनि हामीले थोरै काम पनि थियो, अनि त्यो पनि सक्यौँ। अनि त्यही भएर चाहिँ अब अहिले चाहिँ यस्तै छ। अनि हामी घर आयौँ। के भन्नु छ?
के भन्नु अब चाहिँ आजको दिन यत्तिकै यस्तो यस्तो राम्रो रमाइलो बित्यो होइन। म यता बोलिरहेको छु। सो आजको दिन चाहिँ यति राम्रो रमाइलो बित्यो होइन। सो फ्याम है एकदम रमाइलो भयो। त्यहाँनिर अब ड्याडीहरू पनि अब भोलि जाँदै हुनुहुन्छ, ड्याडीहरूसँग टाइम स्पेन्ड यति रमाइलो भयो। तै पनि फेरि ड्याडीले चाहिँ बेलुका बोलाउनु भएको छ फ्याम। अब अहिले चाहिँ ड्रेस चेन्ज गरेर चाहिँ जान पनि हुन्छ, माथि पार्टी पनि छ, त्यही भएर जान पनि हुन्छ फ्याम। आयो माया टोक्ने उता।
ल त्यही हो है त फ्याम।
अनि इन्डिङ हो।
अब
सो इन्डिङको लागि चाहिँ मेरो
सो आजको लागि चाहिँ भन्नु न,
आजको लागि चाहिँ मेरो स्टाइलमा दिन्छु है म है। सो आफ्नो एकदम केयर गर्नु होला, आफ्नो स्वास्थ्यको लागि एकदम केयर गर्नु होला, आफ्नो फ्यामिलीदेखिबाट चाहिँ एकदम राम्रोसँग केयर गर्नु होला, एकदम सुरक्षित रहनु होला। र यति भन्नु चाहिँ अहिले भ्लगमा इन्ड गर्न चाहन्छु। सायनरा।
बाई।